डिल गरेका थियौँ र बेसिक कन्सेप्टहरू, बेसिक टर्म्सहरू हामीले डिस्कस गरेका थियौँ है। अब आजबाट चाहिँ हामी च्याप्टर 1 स्टार्ट गर्छौँ है। च्याप्टर 1मा चाहिँ हाम्रो टेक्नोलोजी एन्ड डेभलपमेन्ट छ। यसमा तपाईँहरूले केही प्रब्लम भयो भने भन्नुहोस् है। सुनिराख्नु भएको छ है तपाईँहरूले?
सुनिरहेको छु सर।
ल, हामीले च्याप्टर 1मा चाहिँ टेक्नोलोजी, एप्रोप्रिएट टेक्नोलोजी भनेको के हो हैन, त्यसको रोल के हुन्छ सोसाइटीमा, त्यसरी नै टेक्नोलोजी ट्रान्सफर भनेको के हो, त्यसको इम्पोर्टेन्स के हुन्छ र एज अ होल चाहिँ टेक्नोलोजीको सोसाइटीमा कस्तो इम्प्याक्ट पर्छ, पोजिटिभ र नेगेटिभ इम्प्याक्ट के के पर्न सक्छ, त्यो कुरा हामी डिल गर्छौँ है त च्याप्टर 1। ल, अब हाम्रो इन्ट्रोडक्सन टु टेक्नोलोजी भनेको छ है। टेक्नोलोजी भनेको सिम्पली हामीले के बुझिन्छ भन्नुहोस् त? तपाईँहरूको माइन्डमा यदि टेक्नोलोजी भन्ने वर्ड आयो भने के बुझ्नुहुन्छ भन्नुहोस् त? कसैले ट्राई गर्नुहोस् न। के बुझिन्छ होला टेक्नोलोजी भनेको भन्नुहोस् त?
साइन्टिफिक नलेजबाट अब त्यो केही इम्प्रुभमेन्ट गर्ने
होइन, साइन्टिफिक नलेजबाट कुनै पनि प्रब्लम सल्भ गर्नु होइन, अथवा कुनै पनि प्रोडक्टहरू प्रड्युस गर्नु, क्रिएट गर्नु भनेकै टेक्नोलोजी है। Simply technology is the collection of techniques, skill, methods and process used in the production of goods or services in accomplishment of objectives such as scientific investigation भनेको छ। भनेको के रहेछ भन्दाखेरि टेक्नोलोजीलाई सिम्पली कसरी डिफाइन गर्न सकिन्छ भने कुनै पनि एउटा techniques, skills, methods, process, main materials use भएर चाहिँ कुनै पनि प्रोडक्सन, चाहे गुड्स होस् चाहे सर्भिस होइन, त्यो भनेकै टेक्नोलोजी हो है। भन्नुको मतलब के हो त भन्दाखेरि कुनै पनि टास्कलाई चाहिँ सल्भ गर्नको लागि अथवा कुनै पनि प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि युज हुने स्किल्स होइन, मेन पावर, मेथड्स, त्यो भनेकै टेक्नोलोजी है। अर्को टेक्नोलोजीलाई कसरी पनि डिफाइन गर्न सकिन्छ भने technology is the making, modification, uses and knowledge of tools, techniques, machines, systems, methods of organization in order to solve a particular problem, improve a pre-existing solution to a problem, achieve a goal, handle input or output relation, or perform a specific function भनेको छ। एज अ होलमा चाहिँ के कसरी डिफाइन गर्न सकिन्छ भने टेक्नोलोजी भनेको कुनै चिज बनाउनु अथवा मोडिफाई गर्नु होइन, पहिलेको चिजलाई एक्जिस्टिङ कुरालाई सर्टेन मोडिफाई गर्नु, त्यो मोडिफिकेसन अथवा कुनै चिज बनाउनको लागि लाग्ने नलेजहरू, लाग्ने सामानहरू होइन, सिस्टम हुन्छ होइन, वे अफ अर्गनाइजिङ हुन्छ, त्यो काम कसरी गर्ने, त्यो सबै केमा पर्छ त? टेक्नोलोजीमा पर्छ है। त्यसले चाहिँ एउटा प्री एक्जिस्टिङ प्रब्लमलाई अथवा कुनै पनि प्रब्लम छ त्यसको सोल्युसन नयाँ तरिकाले बाट दिनु भनेकै that is technology. अब हाम्रो टेक्नोलोजी भने चाहिँ दुईटा वर्डले बनाएको छ है। एउटा भनेको टेक्नी, ग्रिक वर्ड हो, यसको मिनिङ चाहिँ के हुन्छ त? क्राफ्ट अर स्किल्स भन्छ है टेक्नी भनेको। लोजी भनेको साइन्टिफिक स्टडी हो। अब एज अ होल टेक्नोलोजीलाई कसरी डिफाइन गर्न सकियो भने साइन्टिफिक स्टडी अफ स्किल्स अथवा क्राफ्ट्स भनेको छ। भनेको मतलब के हो त भन्दाखेरि टेक्नोलोजी भनेको चाहिँ कुनै स्किल्स अथवा नलेजहरूको बारेमा स्टडी गर्नु, साइन्टिफिक स्टडी गर्नु भनेकै that is technology है। तपाईँहरूले डिफाइन टेक्नोलोजी भनेर आयो भने तपाईँहरूले के गर्नु, पहिले तपाईँहरूले डिफाइन गर्नुहोस्। त्यसपछि ग्रिक वर्डमा टेक्नी भनेको यो छ, लोजी भनेको यो छ, देयरफोर टेक्नोलोजी चाहिँ साइन्टिफिक स्टडी अफ स्किल्स अथवा क्राफ्ट्स भनेर डिफाइन गर्नुहोस् है। इक्जाम्पल के हुन्छ टेक्नोलोजीको भन्नुहोस्, के होला टेक्नोलोजीको इक्जाम्पल?
स्मार्टफोन.
स्मार्टफोन होइन, अरू? टिभी होइन, इन्टरनेट, यो सबै टेक्नोलोजी त हो नि। These are the technologies है। इक्जाम्पल ल, history of technological development basically तिनवटा ग्रुपमा छ है। टेक्नोलोजिकल डेभलपमेन्ट चाहिँ के छ भन्दाखेरि फर्स्ट वान भनेको चाहिँ प्यालोलिथिक एज भनेको छ। यो चाहिँ 2.5 मिलियन इयर्स एगोदेखि 10,000 बिसीसम्म टेक्नोलोजी डेभलप भएको थियो। त्यति बेला चाहिँ के थियो त भन्दाखेरि मान्छेहरूले ओल्ड स्टोन एज भनिन्छ नि हामीले जुन, त्यसमा चाहिँ के गर्थ्यो त भन्दाखेरि मान्छेहरूले ढुङ्गा युज गरेर चाहिँ के फायरहरू क्या, आगो बाल्नको लागि ढुङ्गा युज गर्थे। त्यो भनेको ओल्ड स्टोन एजमा, प्यालोलिथिक एजमा है, 10,000 बिसीसम्म त्यही युज भयो। अर्को नेक्स्ट भयो नियोलिथिक एज भनेको छ 10,000 बिसीदेखि 300 एडीसम्म। यो भनेको चाहिँ न्यू स्टोन एज। यहाँनिर चाहिँ मान्छेहरूले अब ढुङ्गा युज नगरेर मेटल टुल्सहरू युज गर्न थाले है, एनर्जीहरूको युज गर्न थाले। जस्तै बोट सेल गर्नको लागि विन्ड एनर्जी युज गर्न थाले। त्यसरी नै वाटर एनर्जी, पानी घट्टाहरूको कुरा, ट्रान्सपोर्टको लागि उनीहरूले चक्का बनाउने कुरा भयो, व्हिल है, क्राफ्टहरू यसरी युज गरे। त्यो भनेको चाहिँ नियोलिथिक एजमा। अब मोडर्न एजमा, मेडिभल एन्ड मोडर्न एज भनेको चाहिँ प्रेजेन्टमा चाहिँ के छ त हाम्रो टेक्नोलोजिकल डेभलपमेन्ट भनेको in the field of automobiles, communication होइन, मेडिसिन, रियल इस्टेटहरूमा चाहिँ के छ त भन्दाखेरि डेभलपमेन्ट भएको छ। अटोमोबाइल्समा कस्तो भएको छ? 4-5 वर्ष अगाडिको स्मार्टफोन्स र अहिलेको स्मार्टफोन्समा कति डिफ्रेन्स छ? टेक्नोलोजीमा कतिको डिफ्रेन्स छ? के डिफ्रेन्ट देख्न सकिँदैन? इम्प्रुभ केही भएको छ कि भएको छैन जस्तो लाग्छ? हामी कसैलाई के लाग्यो त भन्दाखेरि पहिलेको त्यो हुन्छ नि किप्याडवाला मोबाइल, जसले टेक्नोलोजी क्रिएट गरे उसको के थियो त प्रब्लम भन्दाखेरि यो किप्याड युज नगरेर टच सिस्टम भएको भए सजिलो हुन्थ्यो होला, मलाई अपरेट गर्न सजिलो हुन्थ्यो, चलाउन सजिलो हुन्थ्यो भन्ने भयो। त्यसरी नै त्यो प्रब्लमको सोल्युसन निकाल्ने वेमा चाहिँ के भयो त टच सिस्टम आयो सेलफोन्सहरूमा होइन। यसरी नै टेक्नोलोजी डेभलप भइरहेछ है। हिस्ट्री चाहिँ यस्तो छ, अब तिनवटा एज छ, एउटा भनेको प्यालोलिथिक एज, नियोलिथिक एज र मिडिभल अथवा मोडर्न एज। प्यालोलिथिक एज भनेको चाहिँ ओल्ड स्टोन एजहरू त्यसमा गनिन्छ, 10,000 बिसीसम्म त्यही फलो भइरहेको थियो। त्यसपछि नियोलिथिक एज भनेको न्यू स्टोन एज, मेटल टुल्सहरूको युज भयो यसमा। अब मोडर्न एजमा त प्रेजेन्टमा भइरहेको डेभलपमेन्ट, टेक्नोलोजिकल डेभलपमेन्ट चाहिँ मेडिभल र मोडर्न एजमा छ है। These are the history of technology development है। ल अब पर्पोज र फङ्सन्स के हो त टेक्नोलोजीको? किन चाहिन्छ हामीलाई, किन चाहिन्छ होला टेक्नोलोजी भन्नुहोस् त?
To make life easier, to work efficiently.
अरू मेन त त्यही हो है। हामीलाई के गर्नु मन लाग्छ भने टाइम पनि कम लागोस् र हामीले काम सजिलैसँग गर्न सकियोस् है। मेन भनेको डेभलपमेन्ट अफ टेक्नोलोजी अथवा we need technology किन त भन्दाखेरि काम सजिलै गर्न पाइयोस् र विथ मिनिमम टाइम है, त्यही कुरा हो मेन। अब यहाँ छ हेर्नुहोस् त, नम्बर 1 भनेको improve quality of human condition भनेको छ। टेक्नोलोजीको कारणले गर्दा चाहिँ क्वालिटीमा इम्प्रुभ होस्। क्वालिटीमा भन्नुको जस्तै धेरै समय लाग्थ्यो भने थोरै समय लाग्ने भयो। एउटा इक्जाम्पल कस्तो दिउँ भने जस्तै हामीले पहिले अब खेत जोत्नको लागि के गर्थ्यौँ, हलो युज गर्थ्यौँ, गोरु हलो युज गर्थ्यौँ। अहिले अब त्यही टेक्नोलोजी डेभलप भएर के भएको छ त भन्दाखेरि अहिले हामी ट्र्याक्टर युज गर्छौँ है। अब के थियो त भन्दाखेरि त्यही हलोबाट गर्दाखेरि जस्तै 1 एकड़ तपाईँको 3 डेज लाग्थ्यो भने अब ट्र्याक्टरले विदिन अ डे सिद्धिने भयो। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि हरेक एस्पेक्टबाट चाहिँ ह्युमन लाइफ चाहिँ इम्प्रुभ भएको छ है। नेक्स्ट भनेको provide solution to our practical problems भनेको टेक्नोलोजी डेभलप हुनु भनेको के छ त भन्दाखेरि हाम्रो प्री एक्जिस्टिङ प्रब्लम के छ, to solve that problem technology develop हुन्छ है। एज अ होल केले टेक्नोलोजीले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो प्रब्लमको सोल्युसन दिन्छ। नेक्स्ट पोइन्ट भनेको डेभलप इन्डिभिजुअल नलेज। टेक्नोलोजीको कारणले गर्दाखेरि चाहिँ हाम्रो इन्डिभिजुअल नलेजमा डेभलप गर्छ है। भन्नुको मतलब कस्तो त भन्दाखेरि तपाईँहरूलाई अहिले अब केही चिज जान्नु पर्यो भने तपाईँहरू के छ भन्दाखेरि इन्टरनेटको थ्रु तपाईँहरूले कुनै पनि नलेज ग्यादर गर्न सकिन्छ। टेक्नोलोजीको कारणले गर्दाखेरि तपाईँहरू कम्युनिकेट गर्नु पर्यो मान्छे, with the help of technology you can communicate easily. त्यसरी नै डेभलप न्यू एरियाज नलेज, हाम्रो नयाँ नयाँ टेक्नोलोजी आएको कारणले गर्दाखेरि हामी अवेर हुनुपर्छ त्यो टेक्नोलोजीको कारणले गर्दा। जस्तै फर इक्जाम्पल हामीलाई के थियो भन्दा हिजोको दिनसम्म, हिजोको दिन भन्दा पनि हामीले जिमेल युज गरेको सिन्स पास्ट है, हामीले जिमेल युज गरेको त धेरै भयो हो। तर हामीलाई के छ त भन्दाखेरि गुगल मिट होइन, माइक्रोसफ्ट टिम, यसमा हामी युज टु थियौँ त त्यति बेला। तपाईँहरूले जति बेला जिमेल युज गर्नुभयो त्यति बेला यी कुराको बारेमा तपाईँहरू युज टु हुनुहुन्थ्यो? खै भन्नुहोस् न कसैले, हुनुहुन्थ्यो तपाईँहरू? आवाज सुनिराख्नु भएको छ?
सुनिरहेको छु सर।
त्यही त, अब जिमेलमा हामी जिमेल चलाए पनि हामी के थियो त हिजोसम्म गुगल मिटहरू जस्तो कुरामा हामी युज टु थियौँ। तर अहिले के छ त हामी त्यसमा युज टु भएर हामीलाई गुगल मिट भनेको के हो, कसरी मिटिङ कन्डक्ट हुन्छ होइन, त्यसको के के छ फेसिलिटिज, त्यो बारेमा हामीलाई नलेज छ कि छैन? छ है। त्यसैले हामीले नयाँ एरियाजमा नलेज डेभलप गर्छौँ। नेक्स्ट भनेको टेक्नोलोजीको फङ्सन भनेको give information and explanation about the natural world भनेको छ। भनेको चाहिँ हामीले कुनै पनि वर्ल्डको सिचुएसन अथवा इन्फर्मेसन ग्यादर गर्न सक्छौँ टेक्नोलोजीको कारणले गर्दाखेरि। हामीले जस्तै अब हामीले पोखराको वेदर कन्डिसन के छ भनेर हेर्न सक्छौँ, फोरकास्टिङ हुन्छ है। जस्तै आजको वेदर कस्तो हुन्छ हाम्रो, रेनी हुन्छ कि सनी हुन्छ कि हामीलाई थाहा छ। बेलुका कस्तो हुन्छ हाम्रो वेदर, हामीले इन्फर्मेसन पाउन सक्छौँ। पोखराको कस्तो छ, झापाको वेदर कस्तो छ, अहिले झापाको वेदर कस्तो छ, पानी परिरहेछ कि सनी छ कि, त्यो कुरा हामी थाहा पाउन सक्छौँ इजिली। वेदर अफ यो भनेर गुगल गर्ने बित्तिकै we can get information है। नेक्स्ट भनेको establish relevant linkage and essential mechanism. हाम्रो टेक्नोलोजी चाहिँ इन्टरलिङ्क गर्नुपर्ने हुन्छ विदिन अ अर्गनाइजेसन अथवा कुनै चिज बनाउनको लागि, केही कुरा गर्नको लागि टेक्नोलोजी भनेको चाहिँ एक अर्कामा रिलेट हुन्छ। नम्बर अफ प्रोसेस ट्राभल गर्छ कुनै पनि प्रोडक्ट अथवा सर्भिस क्रिएट गर्नको लागि। त्यही भएर चाहिँ टेक्नोलोजीले चाहिँ के गर्छ त भन्दाखेरि एउटा लिङ्केज क्रिएट गर्छ। These are the functions है। अरू पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ। These are the basic functions. Number 1 भनेको ह्युमन लाइफ स्ट्यान्डर्ड इम्प्रुभ गर्नु नै हो है। प्रब्लम सोल्युसन दिन्छ, इन्डिभिजुअल नलेज डेभलप गर्छ, new areas, knowledge on new areas develop हुन्छ, इन्फर्मेसन दिन्छ होइन। त्यसपछि लिङ्केज क्रिएट गर्छ भनेर तपाईँले यसरी टेक्नोलोजीको फङ्सन्स गर्नुहुन्छ, लेख्नुहुन्छ। सकिन्छ? Write the functions of technology भनेर भन्यो भने तपाईँहरूले लेख्न सक्नुहुन्छ यी कुराहरूलाई है।
सकिन्छ सर।
अब टेक्नोलोजीको लिमिटेसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि नम्बर 1 भनेको नो कन्ट्याक्ट विथ गड भनेको छ, भगवान्हरूप्रति रिलेटेड हुँदैन है। एनदर वान भनेको depend on values and personal beliefs of those who use it भनेको छ। टेक्नोलोजी के छ त भन्दाखेरि बनाउन पनि के हुन्छ त भन्दाखेरि जसले क्रिएट गर्छ उसले आफ्नो पर्सनल थटबाट उसले क्रिएट गरेको हुन्छ र जसले युज गर्दैछ उसले पनि के छ त भन्दाखेरि आफ्नो पर्सपेक्टिभबाट हेरेको हुन्छ कि। जस्तै जसले बनाउनु लाग्यो, जस्तै प्रब्लम, सर्टेन प्रब्लम छ, त्यसको टेक्नोलोजी छ, त्यसको टेक्नोलोजी त्यो टेक्नोलोजीले मेरो प्रब्लमलाई एड्रेस कम्प्लिटली नगर्न सक्छ, बुझ्नुभयो? सिमिलर प्रब्लम हो तर टोटल्ली नगर्न सक्छ।